Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career.
नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम आफ्टर एसईमा। म रोहन श्रेष्ठ। आफ्टर एसईमा हामी एसई पछि के गर्ने, हाम्रो शिक्षाको अवस्था लगायतका विषयमा चर्चा गर्ने गर्छौँ। त्यसको लागि आज हामीसँग एम्बिसन एकाडेमीका निर्देशक उपप्राध्यापक देवी प्रसाद घिमिरे हुनुहुन्छ। स्वागत छ देवी सर यहाँलाई।
नमस्कार सम्पूर्णमा। न्यूज 24 हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, मेरा नमन गर्नुपर्ने आदरणीय अभिभावकजीहरू, सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु।
हजुर देवी सर, अब हामी यो चाहिँ आफ्टर एसई मार्फत चाहिँ अब विद्यार्थीहरूले अब कस्ता किसिमका चाहिँ सब्जेक्टहरू पढ्दाखेरि हुन्छन्, त्यस्तै गरेर कलेजका चाप कस्ता छन् लगायतका विषयमा चाहिँ चर्चा गर्छौँ। पछिल्लो समय चाहिँ अब सरकारले अङ्गीकार गर्न खोजेको पोलिसी लगायतका विषयमा पनि चर्चा गर्छौँ। अलिकति यो एम्बिसन एकाडेमीबाट चाहिँ कार्यक्रम सुरुवात गरौँ। अब एसई दिएकाहरू त आएका होलान् होइन, कुन रूपमा कसरी चाहिँ एम्बिसन एकाडेमीले आफ्ना कोर्सेसहरू चाहिँ अफर गरिरहेको छ?
धन्यवाद। मध्य बानेश्वरमा स्थापना भएको एम्बिसन एकाडेमी शिक्षकहरूको समूहद्वारा, कुनै उद्योगपति, धनाढ्य अथवा कुनै साहु त्यहाँ हुनुहुन्न, हामी सम्पूर्ण शिक्षकहरू मिलेर विद्यार्थीको अभावलाई पूर्ति गर्ने गरी 2060 सालबाट हामी कन्टिन्यू सञ्चालनमा छौँ। अब त्यहाँ कक्षा 11 भनेको स्कुलै हो। अहिले धेरैले कक्षा 11 12 कलेज भन्नुहुन्छ, त्यो होइन। कक्षा 11 र 12, 9 12 त स्कुलै हो, कक्षा 8सम्म चाहिँ आधारभूत तह हो र 9 12 स्कुल हो।
हजुर,
तर हामीले सबैलाई बुझाउन सकेको छैन। अनि हामी कलेज पढ्न जाने भनेर नानी बाबुहरू आउनुहुन्छ, ठिक छ तपाईँहरू कलेज पढ्न आउनुभयो भन्दा चाहिँ स्कुलमै आउनुभयो भन्दा झसङ्ग आउनुहुन्छ, ए यो त स्कुल त होइन रहेछ भन्नुहुन्छ। हामीले त सत्य कुरा पनि सिकाउनुपर्छ।
हो त, अहिलेसम्म त सबैले कलेज पढ्या होइन, आइरन गेट पास भयौँ, अझै पनि बुझाइ त्यही छ।
नानी बाबुहरूलाई ज्ञान हस्तान्तरण गर्दा, पुस्ता हस्तान्तरण गर्दा चाहिँ सत्य कुराबाट गर्नुपर्छ।
हो,
सत्य कुरा हामी कक्षामा जाँदा पनि कुनै कुरा शिक्षकले बुझिएन भने सत्य कुरा मैले अहिले आएन भोलि बुझाउँछु है भनेर खोजेर पनि बुझाउनुपर्छ। उहिलेको जस्तो मैले भनेको यही हो, तैँले यही घोक्नुपर्छ भन्ने जमाना गएको छ। त्यसमा पनि एआईले शिक्षकहरूलाई दह्रो चुनौती दिएको छ। हजुरले भन्नुभएको कुरामा एम्बिसनमा क्वालिफाइड टिचरहरू सेन्ट जेभियर्सबाट हुनुहुन्छ, अरू विभिन्न कलेजै भनौँ म पनि, ट्रिनिटीको हुनुहुन्छ, अरूको बोलीचालीको भाषामा सबैले बुझ्ने गरी र क्वालिफाइड टिचर हुनुहुन्छ, टियुको टिचरहरू हुनुहुन्छ, समय मिलाएर उहाँले आउने कुरामा र हामीले अलिकति थोरै पैसामा राम्रो ज्ञान कसरी दिन सकिन्छ त?
बोलीचालीको भाषामा।
हामी विज्ञापन गर्दैनौँ। अहिलेसम्म हाम्रो बोर्ड काहीँ पनि देख्नुहुन्न, कुनै पत्रिकामा हामीले विज्ञापन गरेर छापेको छैनौँ। अब भन्नु होला त्यहाँ चाहिँ किन गर भने यो चाहिँ एउटा संवाद हो, यहाँ अरू समस्यासँग पनि हामी छलफल गर्छौँ। यसैलाई विज्ञापनको रूपमा भयो भने म आउने थिइनँ। किन भन्दाखेरि विज्ञापन गर्नु, ढाँट्नु अनि त्यही विद्यार्थीबाट चाहिँ पैसा उठाएर धेरै पैसा लिनुभन्दा त्यो विज्ञापन गर्ने पैसा खर्च नगरौँ। 1.5 लाखको फिस छ भने 60,000मा पढाइदिनुहोस् न। त्यो गरिब जनता, गरिब दुखी गाउँदेखि आएको, दुःख गरेर आएको, गुन्द्रुक बेचेर आएको, बाख्राको पाठो बेचेर आएको, घरमा उसको बुबाको जुत्ता छैन, चप्पल छैन, आमाको ओढ्ने पछ्यौरी छैन, त्यस्तो नानीहरूलाई ल्याएर अनि यति नै
हो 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 हो, लखौँ लाख लिने अनि त्यसबाट चाहिँ कस्तो राम्रो चिज हो।
अनि क्वालिटी चाहिँ फेरि के छ त भन्दाखेरि पढाएरै निकाल्ने ग्यारेन्टी एउटा हो, जान्ने बनाएर निकाल्ने। अब पढाउने घोकाउने होइन, सिकाउने हो। हामी सिकाउँछौँ।
पढाएरै निकाल्ने ग्यारेन्टी एउटा हो र त्यस्तै गरेर चाहिँ जान्ने बनाउने अर्को हो भनेर भन्नुभयो नि।
जान्ने बनाउने फरक हो।
यो के हो? यो पढाएरै निकाल्ने र जान्ने बनाउने,
अब दुईटा कुरा छ। धेरजसो साथीहरू
पढेपछि जानिन्न र
जानिँदैन, सिकिन्छ।
सिक्नु र जान्नुमा फरक के?
पढे सिप फरक हो, ज्ञान फरक हो। सिप फरक हो, ज्ञान फरक हो।
तर सिप र ज्ञान त दुइटै चाहियो नि।
होइन, पहिले चाहिँ सिप चाहिन्छ। सिप भएको मान्छे भोकै मर्दैन, ज्ञान भएको मान्छे भोकै मर्न सक्छ। त्यसले गर्दा
पहिले सिप चाहिन्छ कि पहिले ज्ञान चाहिन्छ?
म पहिले सिप चाहिन्छ।
तर विज्ञानले ज्ञान दिन्छ, ज्ञानबाट चाहिँ सिप सृजना हुन्छ भनिन्छ नि।
सिप होइन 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 होइन, ज्ञानलाई सिपले चाहिँ संरक्षण गर्ने हो। यो पानी तातो छ, यो पानी चिसो पनि त हुन्छ नि, यो पानी फ्रिज पनि त हुन्छ नि, आइस बनाउँछौँ नि यसैबाट, यो पानी बाफ पनि बन्छ नि, त्यो सिप हो।
हुन्छ।
यो पानी हो ज्ञान हो, यो पानी हो ज्ञान हो। तर यसका विभिन्न रूपहरू बनाउन सक्ने क्षमता हो नि, त्यो चाहिँ सिप हो। Question question after then question. जब विद्यार्थीले धेरै प्रश्नहरू गर्नुहुन्छ अनि त्यो धेरै प्रश्नहरूको उत्तर चाहिँ त्यसलाई संस्कृत वादे वादे जायते तत्त्वबोध, बोधे बोधे भाष्यते चक्रचूड भन्छ। त्यो मोही पार्दाखेरि मदानी र दहीमा पानी र मदानी मात्रै हालेर घिउ निक्लिँदैन, त्यसलाई मथ्नुपर्छ।
हजुर।
त्यहाँ क्रिया प्रतिक्रिया हुन्छ, त्यहाँ एक्सन रिएक्सन हुन्छ, अनि मात्रै नवनीतम निसरती हुन्छ, अनि नौनी घिउ निक्लिन्छ। हेर्नुहोस्, नानीहरूमा पनि पढाएको घोखाको त बिर्सिन पनि सक्छ, तर प्रयोग गरेको चाहिँ उसले अर्कालाई नलेज ट्रान्सफर गर्दा पनि प्रयोग गरेर देखाउँछ। हजुरलाई म एउटा उदाहरण दिन्छु। सूर्यका सात रङ हुन्छन्, सूर्यका सात रङ हुन्छन्, घोकाउनु पर्यो। तर एउटा तपाईँले ऐना ल्याएर त्यो पानीमा राखेर अनि त्यसको रिफ्लेक्सन भित्तामा देखाएर गर्न त बाबु कतिवटा छन् सूर्यका रङ्ग भनौँ भने त अर्का दिनदेखि रियान बाबु पनि त्यही रहेछ भन्छन्। तपाईँले इन्द्रेणी पढाउनु भयो भने, इन्द्रेणी पढाउनु पऱ्यो भने तपाईँ एउटा कचौरामा थालमा ऐना राखिदिनुहोस्, नभए तपाईँ घडी राख्नुहोस् पानी पर्दैन भने, अनि त्यसको रिफ्लेक्सन भित्तामा राख्नुहोस् त तपाईँ सातैवटा रङ्ग आउँछ त, आउँछ।
हो,
त्यसले गर्दाखेरि हामी भन्छौँ नि, लो परमेश्वरी हाँसले जस्तो दुधको दुध पानीको पानी छुट्याइदियो भन्छौँ नि, किन भनेको होला?
भन्छौँ भन्छौँ।
Any idea? हामी रसबरी बनाउँछौँ नि, रसबरी बनाउँदाखेरि पहिले हामीले त्यो दुध फटाउनुपर्छ है, कागती हालेर, अनि पोको पारेर झुन्डाएर मैदा मिसाएर बनाउँछौँ।
कृपया। पर्छ पर्छ पर्छ।
त्यस्तै गरेर हाँसको नाकभित्र, हाम्रो नाकबाट केही पदार्थ आए जस्तो हाँसको नाकबाट अमिलो थिनर नामको एउटा पदार्थ निस्कन्छ। त्यो दुधमा त्यसले घक गरेर घोकेटेपछि त्यो फाट्छ, फाटेपछि चोक्टा खान्छ, पानी छोडिदिन्छ, दुधको दुध पानीको पानी छुट्यायो त। त्यो त विज्ञान हो नि। ईश्वरले भनेका भनौँ भने चाहिँ ज्ञान भयो, यसरी हुन्छ भनेर प्रयोग गरेर देखायो भने त विज्ञान भयो, विज्ञान भयो।
त्यो विज्ञान भयो।
अनि त्यो छुट्याउन सक्ने सिप चाहिँ त्यो चाहिँ सिप हो। त्यो थाहा पाउनु ज्ञान त हो, यो सिप गरेर देखाउनु चाहिँ सिप हो। त्यसले गर्दा एम्बिसन एकाडेमीमा आउनुभएको नानी बाबुहरूलाई हामी सिप सिकाउँछौँ, हामी बोल्नेलाई बोल्न सक्ने बनाउँछौँ, नपढ्नेलाई पढ्ने वातावरण सिर्जना गर्छौँ, नउठेकोलाई उठ्न सिकाउँछौँ, नदौडेकोलाई दौडन सिकाउँछौँ। र अहिलेसम्म हामीले त्यो चाहिँ ग्यारेन्टी हो।
त्यो चाहिँ ग्यारेन्टी हो एम्बिसनको ग्यारेन्टी। कुन कुन सब्जेक्ट छ एम्बिसनमा चाहिँ, कसरी कोर्सेस अफर गरिरहेछ?
हामीसँग विज्ञान छ, व्यवस्थापनमा होटल म्यानेजमेन्ट छ, व्यवस्थापनमा कम्प्युटर साइन्स छ, त्यसै गरी ह्युमेनिटिज छ, जर्नालिजम छ, मेजर इङ्ग्लिस छ, लको पनि एफिलिएसन छ। अब विद्यार्थीहरूले कुन चिज चाहनुहुन्छ र कुन क्वालिटीको चाहनुहुन्छ, तर उहाँहरूले अनि बढी प्र्याक्टिस ल्याबमा गएर पनि रमित मात्र हेर्ने होइन, ल्याबमा गएर सिप सिक्ने हो। अनि त्यो सिक्नु भएको कुरा ठिक छ कि छैन करेक्सन गर्नुपर्छ। अहिले प्रोजेक्ट वर्क छ नि, हामी विद्यार्थीहरूलाई चाहिँ एक्सकर्सन पहिले के थियो भने एकचोटि घुम्न गएर फर्केर आउँदा पुग्थ्यो। एक्सकर्सन जाँदा विद्यार्थीसँगै क्वेसनहरू हुन्छ। त्यो ठाउँ एकचोटि गइसकेपछि उसले कम्तीमा त्यसको एउटा कन्सेप्ट पेपर तयार गरेर प्रश्न पारो भने कति त किताब लेख्दाखेरि पाठमा त्यो विद्यार्थीको कुराहरू मागेर लिँदाखेरि पनि सबभन्दा राम्रो पाइरहेको छु मैले। कक्षा 6 को र कक्षा 11 को नेपाली मेरो टिमले लेखेको अहिले देशभरि पढाइ भइरहन्छ।
हजुर हजुर।
अनि त्यसै गरेर जेरेन्टोलोजी बुढौली शिक्षा अहिले एकदम चार्मिङ छ, त्यो एउटा विज्ञान हो, त्यो पनि मैले तयार गरेको छु।
अहिले 11-12मा पढाइ भइरहन्छ। त्यस्ता थुप्रै कुराहरू हामी खोज्छौँ, अनुसन्धान गर्छौँ र नानीहरूलाई हामी सँगसँगै त्यो डराउने। अब अर्को चाहिँ हाम्रो ब्युटी के
भन्नाले प्लस टूदेखि नै उनीहरू चाहिँ रिसर्चमा एक्सपोज भइसकेका हुन्छ,
होइन, मेरो त स्कुलदेखि नै 4 कक्षादेखि गएको त्यो विद्यार्थी जो एक्सकर्सनमा गएको छ, जो अवलोकन भ्रमणमा गएको छ, त्यो त अनुभवले सिक्ने हो नि। आहा भनेर फोटा खिचेर मात्रै आउन पाइँदैन। उसले एउटा प्रतिवेदन तयार गर्नुपर्छ, घरमा प्यारेन्ट्सलाई सुनाउनुपर्छ, स्कुलमा आएर पनि साथीभाइलाई सुनाउनुपर्छ।
प्रेजेन्टेसन दिनुपर्छ।
अनि प्यारेन्ट्स पनि कहिलेकाहीँ भेला गरेर हेर्नुहोस्, this is the best report भन्दाखेरि ए उहाँले पनि मेरो नानीहरू सिक्न थालेछ है, अब पढ्ने घोक्ने होइन, सिक्न थालेछ। सिकाइ प्लस पढाइ।
यो सिकाइ र पढाइ बिचको भिन्नता जुन तपाईँले अहिले व्याख्या गर्नुभयो नि, त्यो चिज चाहिँ विद्यार्थीले बुझ्न सकेको अवस्था छ कि छैन?
हजुर
अब अहिले प्लस टूमै कुरा गर्ने हो भने पनि तपाईँका त धेरै विद्यार्थीहरू नयाँ स्कुलबाट आएका होलान्।
छ। हिजो हाम्रा पालामा हामीले ज्ञान मात्रै लियौँ, पढ्यौँ मात्रै, घोक्यौँ मात्रै, कसरी पास हुने भन्ने घोकेरै गऱ्यौँ। हाम्रो समय, मैले 38 सालको एसएलसी ब्याज हो, हाम्रा पालामा सिक्ने भन्ने कुरा कम थियो। तर अहिले त्यो विद्यार्थीले सिप सिक्नु भएन भने, अहिले मैले ल्यापटप कम्प्युटर सिक्न सकिनँ भने एआईसँग भेट हुँदैन। एआईसँग भेट भएन भने म लाइब्रेरीमा गएर अध्ययन गर्ने मेरो बानी छैन।
छैन।
त्यो सिप त चाहियो नि।
चाहियो चाहियो चाहियो।
अनि मैले केही कुरा थुप्रै सिकेका कुरा छन्, मैले त त्यसलाई व्यवस्थित गरेर शिक्षकलाई देखाउने, अरू साथीलाई देखाउने, पब्लिसमा पत्र पत्रिकालाई दिने कुरामा त मैले आफै लेख्नु पऱ्यो। मैले लेखेको कुरो राइट छ कि छैन सोध्नु पऱ्यो, बा मैले अरूकोबाट आधी सारेँ कि होइन। त्यसले गर्दाखेरि हरेक कुरामा चाहिँ सिप सँगसँगैको शिक्षा चाहिँ अहिलेको आवश्यकता हो।
विद्यार्थीले कसरी पढ्ने, के पढ्ने?
अब विद्यार्थीले कुनै पनि विषय आफैमा नराम्रा छैनन्। म त मेजर इङ्ग्लिस लिएर ह्युमेनिटी पढ्नु भन्छु। किन भन्दाखेरि मेजर इङ्ग्लिसको यति डिमान्ड छ नेपालमा, परराष्ट्रमा नाम लोकसेवा दिने बित्तिकै ठुलो मान्छे
पछिल्लो समय त ह्युम्यानिटिजमा स्वाट्टै विद्यार्थी घटेको छ नि।
भारी बोकेर विदेश जानुभन्दा त मालिक बनेर अर्कालाई भारी बोकेर विदेश जानु सजिलो होइन र? हो नि।
देवी सर, अहिले एउटा चाहिँ हाम्रो समाजमा एउटा किसिमको भनाइ कस्तो चलेको छ भने नि, होइन, कि त विद्यार्थीले साइन्स पढ्नुपर्छ कि त विद्यार्थीले म्यानेजमेन्टै पढ्नुपर्छ। यो चाहिँ समयको डिमान्ड हो, नेपाललाई चाहिने शिक्षा नै यही हो, किनभने त्यसले चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्छ भन्ने किसिमको बुझाइ छ। ह्युम्यानिटिज भनेको त यो अहिले कन्टेम्पोरेरी हिसाबले चाहिँदैन भन्ने किसिमको एउटा माइन्डसेट डेभलप भइरहेको छ।
त्यो चाहिँ गलत हो।
यो कति हदसम्म सही हो?
किन गलत हो भने आफूलाई बुझ्न, नेपाललाई बुझ्न, वास्तविकतालाई बुझ्न त्यो पनि त एउटा विज्ञान हो नि, सोसल साइन्स त हो नि। Social responsibility, social science, ethically social science त अहिलेको आवश्यकता हो नि। त्यसले गर्दा तपाईँ जुनसुकै चिज, बिरुवा सबैले अक्सिजन दिन्छ यति मान्नुहोस्, तर त्यसलाई कसरी ब्युटिफाई गर्ने त? एउटा राम्रो मेजर इङ्ग्लिस पढ्नुभएको साथी आज नबिक्नु भएको कहाँ छ?
टेक्निकल सब्जेक्ट पढ्नुपर्छ, त्यसले मात्रै जब
तर चुनौतीमा अहिले चाहिँ जसले कम्प्युटर साइन्स पढ्नुभयो, जसले डिजिटलोजी कुराहरूमा चाहिँ डिजिटल मार्केटमा चाहिँ अलिकति आफूलाई सक्षम बनाउनु भयो, अरूको भन्दा उहाँको समय अलिक सुखपूर्ण चाहिँ छ, सुखपूर्ण छ। जस्तो अहिले पनि विदेशको बजार नेपालमा बसेर 1.5 लाख, 2 लाख, 3 लाख मेरो बिएससी सिएसआइटीमा बिसिएमा पढ्नुभएको भाइ बहिनीहरूले यहाँ बसी बसी 6 सेमेस्टर पुगिसकेपछि उहाँहरूले जब होल्डर आफै जब खोजेर जब क्रिएसन गरेर 1.5 लाखसम्म कमाउनु भएको छ। तर हामी हिजो पढेकाहरू त त्यही 40-45 हजारको टियुको जागिरबाट रिटायर भएको न हो। त्यसले गर्दा त्यसरी कम्पेयर गर्दा, समयसँग तुलना गर्दा चाहिँ त्यो हो। तर त्यो विषयको ब्युटिफाई तपाईँ हेर्नुहोस्, अब 4 वर्ष बढीमा 4 वर्ष पछाडि स्कुलमा क्लासमा जाने टिचर पाउन गाह्रो छ।
त्यो त हो, त्यो त हो।
ह्युमिनिटीलाई हेपियो, कक्षामा जाने शिक्षक पाउन कुनै
ह्युम्यानिटिज अझ एजुकेसनमा त तपाईँको त एकदमै
एजुकेसनले मात्रै त धान्नै सकेको छैन।
अरूमा मात्रै केही गर्न नसक्नेहरूले चाहिँ एजुकेसन पढ्नुपर्छ भन्ने किसिमको मानसिकता, जबकि एउटा विद्यार्थीको भविष्य निर्माण गर्ने सब्जेक्ट भनेकै एजुकेसन हो।
हो, त्यो गलत भाष्य हो, त्यो गलत भाष्य हो।
यतातिर चाहिँ हामीले ध्यान दिएका छैनौँ।
देशमा आवश्यक पर्ने प्रोडक्ट चाहिँ खोइ त हामीले कहाँ उत्पादन गऱ्यौँ? शिक्षालयहरू खोल्यौँ, तर राम्रो शिक्षक पाउन गाह्रो छ, पाउन गाह्रो छ। किनभने त्यहाँ सम्भावना कति छन् र अरू चिजमा सम्भावना कति छ। त्यहाँ उसले वितरण गरेको समय, दिएको समय, गरेको लगानी र अन्त गरेको लगानीमा जोखिम कति छ।
मान्छेले रिस्क म्यानेजमेन्ट भन्ने कुरालाई अहिले तुलना गर्न थालेको छ। पहिले के थियो, अरू विकल्प थिएन, विकल्प नभएपछि विद्यार्थीहरूले चाहिँ यसैमा जाउँ, जसरी एनी how pass गराऊ।
हाम्रो विद्यार्थीहरूलाई पढ्न आउँछ कि आउँदैन?
पढ्न आउने खालको विद्यार्थी कम आइपुग्नुहुन्छ। 11 क्लासमा मैले क खबाट सुरु गर्छु।
पढ्ने पनि टेक्निक छ भनेर भनिन्छ नि, होइन?
हजुरलाई पठन बोधमा अहिले नानीहरूलाई घोकाउनु हुँदैन भन्ने अर्थमा फेरि तलबाट त्यसै त्यसै कक्षा चढ्दै लेख्न चाहिँ जानु, लेख्न जानु पास भएर आयो, त्यसलाई गाली गर्नु भएन।
मैले त्यो टेक्निकको चाहिँ कुरा गरेँ।
तर फर्र पढ्न नसक्ने अवस्थाको समस्या हो। किनभने मैले करिब करिब 60-62 जिल्लाहरूमा शिक्षण प्रशिक्षणको अभ्यास गराउँदा, काउन्सिलिङको अभ्यास गराउँदा मैले हेर्दाखेरि विद्यार्थीहरूभित्र हिजो जसरी जिब्रो फड्कारेर पढिन्थ्यो नि, संस्कृतको लयमा पढिन्थ्यो, संस्कृत बेस रहेछ, हामीले जानेर नजानेर त्यसलाई हेला गऱ्यौँ। त्यो हेला गर्नुको परिणाम अहिले प्रष्ट बोली नफुट्नु, प्रष्ट उच्चारण नहुनु, शुद्ध उच्चारण नहुनु, शिर ठाडो पारेर बोल्न नसक्नु, बोल्दाखेरि अलिकति नुहेर बोल्नु चाहिँ, त्यो नुहेर बोल्नु चाहिँ घोप्टे युगको प्रभाव पनि हो। घोप्टे युग भन्ने बुझ्नुहुन्छ होला। एउटा घरमा चारजना छन् भने चारवटा कुनामा बसेर उहाँहरूको संवाद हुँदैन।
ओहो, अझै मैले
मोबाइलमा चाहिँ एकदम उहाँहरू चारैजना व्यस्त हुनुहुन्छ, भात डढे पनि, नानी लडे पनि। त्यो युगै कस्तो आयो भने एकले अर्काको दुःख बुझ्ने, एकले अर्काको संवेदना।
त्यसलाई अझै अलिकति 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 फनेल डाउन गर्न चाहेँ सर, होइन?
हजुर हजुर,
त्यो यो चाहिँ जिस्ट बुझेर पढ्ने भनिन्छ नि, त्यो चाहिँ हाम्रा विद्यार्थीहरूले रिडिङ बिट्विन the lines भन्छ है, अझै यसलाई चाहिँ सहज ढङ्गबाट होइन, खरखर खरखर खर सबै फर्र पढ्ने भन्दा पनि त्यो लाइनको बिचमा के छ त, त्यसको चाहिँ गुदी के छ भन्ने कुरा चाहिँ अधिकांश विद्यार्थीले बुझ्दैनन्।
हो, हजुर, हो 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 हो।
त्यही भएर उनीहरू रटेर जान्छन्, त्यही कुरा चाहिँ लेख्छन् भन्ने, जसको कारणले गर्दाखेरि चाहिँ उसले कोर जिस्ट, त्यो पढाइको, त्यो सब्जेक्टको, त्यो च्याप्टरको जिस्ट बुझ्नै सकेका हुँदैन भन्ने पनि एउटा विश्लेषण छ। त्यो कति हदसम्म सही हो?
अब त्यो चाहिँ नलेज ट्रान्सफर गर्ने गुरुको पनि भूमिका हुन्छ त्यसमा। यसभित्रको जिस्ट कुरो यो हो, यसको समरी यो हो, तपाईँहरूले खोज्ने ठाउँ यहाँ हो र तपाईँहरू यसरी जानुहोस् र अभ्यास गर्नुहोस्। मैले कुनै पनि विषयमा पढाइसकेँ, उहाँहरूले सुन्नुभयो, म फर्केर गएँ, होमवर्क पनि दिइनँ, होमवर्क परीक्षण पनि गरिनँ, फिडब्याक पनि लिइनँ, अनि फेरि भोलिपल्ट हतार हतार गएँ, हिजो कहाँ पुगेको थियो पाता पल्टाउ त भनेर चाहिँ हुँदैन, गर्दैन गर्दैन।
त्यसले क्रिटिकल माइन्ड चाहिँ डेभलप गर्दैन नि, फेरि क्रिटिकल थिङ्किङको विषय त त्यहाँ आउँदै आउँदैन फेरि।
त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले के हुन्छ भने पहिले बुझ्न कठिन, बुझौ अझ कठिन, झन्झन बुझौ झन् कठिन, पहिले जान्न कठिन, जानो अझ कठिन, जान्दै गरो झन् कठिन। ऊ भित्रभित्र अनि त्यस पछाडि के भयो, क्वेसन हो। जीवन भनेको क्वेसन हो। म सम्पूर्ण बालबालिका नानी बाबुहरूलाई नि भन्छु, एक कक्षादेखि दुई कक्षादेखि क्वेसन धेरै गर्नुहोस्। अनि क्वेसन गरिदिँदा शिक्षक साथीहरू नरिसाइदिनुहोस्, त मभन्दा जान्ने होइस् भन्न पाइँदैन। ठिक, भेरी गुड, तिमीले मलाई क्वेसन गर्यौ, मलाई खुसी लाग्यो, यो क्वेसनको यहाँसम्म मलाई एन्सर आउँछ, त्यस पछाडि म खोजेर पनि तिमीलाई चित्त बुझाउने प्रयास गर्छु चाहिँ भन्नुपर्छ।
हस्, यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ उपप्राध्यापक देवीप्रसाद घिमिरे। पुनः स्वागत छ सर यहाँलाई।
नमस्कार।
देवी सर, अब पछिल्लो समय अब बालेन्द्र नेतृत्वको सरकार छ, सस्मित पोखरेल शिक्षा मन्त्री हुनुहुन्छ, उहाँहरूले एउटा किसिमले चाहिँ अब शिक्षालाई अगाडि लानुपर्छ भनेर पोलिसी ड्राफ्ट गर्नुभएको छ। अब अस्ति बजेटकै कुरा गर्ने हो भने पनि 3% चाहिँ ट्याक्स अब प्राइभेट सेक्टर तपाईँहरूले इन्क्लुडिङ तपाईँहरू होइन, तपाईँहरू परिहाल्नुभयो, 3% चाहिँ अब भार भन्ने कि अब यसलाई चाहिँ अब प्रोग्रेसिभ ट्याक्सको कुरा यसमा चाहिँ जोड्ने होइन, यो विषयलाई कसरी विश्लेषण गर्ने सर? कतिको ठिक बेठिक भन्दा पनि अब उहाँहरूको पोलिसी कस्तो छ?
अब यो फुलको आँखामा फुलै संसार भन्ने एउटा गीत छ नि, मलाई त आफ्नो आँखामा आफ्नै संसार, अर्काको आँखामा अर्कै संसार, चल्दैछ यो संसार आफै अनुसार भने जस्तो लाग्छ। किनभने जुन देशमा शिक्षा र स्वास्थ्यलाई जनताको पहुँचसम्म पुर्याउन सकिँदैन, त्यो देशमा अरू विकास भनेको कोरा कल्पना हो।
अर्थहीन हुन्छ।
पहिलो बेसिक निड भनेकै गाँस बास कपास, स्वास्थ्य, शिक्षा, सुरक्षा अनि मात्रै मनोरञ्जन हो। गाँस बास कपासपछि स्वास्थ्य, शिक्षा, सुरक्षा र मनोरञ्जन। त हामी सुरुमै मनोरञ्जन गर्न थाल्यौँ भने अगाडिका बेसिक कुराहरू हराउँछन्। अब देशको शिक्षालाई के गरेको, अग्रगमनमा लगायो कि नियमनमा ल्याएको, त्यो भन्न सकिएन। हामीले सरकारले तोकेको 10 to 15% scholarship, सरकारले नीतिमा ल्याएको स्कलरसिप त दिएका छौँ, अनि हामीले सामाजिक दायित्व अन्तर्गतका कार्यक्रमहरू त पुरा गरेका छौँ। त्यो पुरा गर्दा गर्दै पनि प्राइभेट स्कुलमा पढ्नु विद्यार्थीको अपराध हो। उसले प्राइभेट स्कुलमा पढे बापत दण्ड तिर्नु भनेको अपराध हो?
त्यो चाहिँ तपाईँहरूले तिर्ने हो नि, विद्यार्थीलाई भार पर्छ र त्यसले?
होइन, होइन, पर्छ, होइन, क्लियर होइन, क्लियर
किनभने यदि तपाईँहरूले चाहिँ 10,000 लिनुभएको छ भने त्यसबाट चाहिँ 3% तिर्ने भन्ने बुझाइ पनि छ है अहिले।
होइन, गलत हो, गलत हो। के हो भने त्यही बिचरा अभिभावकबाट अहिलेको भाष्यले त बुझाइरहेको छ, क्लियर हुन बाँकी छ। साउन 1 गतेसम्ममा त बिल पठाउनुपर्छ। र हामीले हाम्रा फिडर स्कुलहरूलाई बुझाउँदाखेरि, हिसानले बुझाउँदा, प्याप्सनले बुझाउँदा, प्राइभेट कलेज एसोसिएसनले बुझाउँदा, अभिभावक सङ्घले बुझाउँदा, त यत्रो अवस्था आइसकेपछि अभिभावकज्यूहरूले यो भार हामी वहन गर्न सक्दैनौँ, यो हाम्रो विरुद्धमा छ भनेर एकजना बोल्नुभएको सुन्नुभएको छ अहिलेसम्म? सुन्नुभएको छ कि छैन?
त्यसरी बोल्न थाल्यो भनेदेखि त फेरि अनि
होइन, होइन, विरोध होइन, विरोधको लागि विरोध गर्नु हुँदैन। सरकारले गरेका थुप्रै राम्रा कामहरू छन्, राम्रा कामलाई सल्युट गर्नुपर्छ। र केही कमी जस्तो भनौँ न, तपाईँले मसिना चामल किनेर ल्याउनु भयो, खाना पकाउनु भयो, दुईवटा चाहिँ भुस पऱ्यो, धानको बियाँ पऱ्यो भने मुखमा लाग्छ। त्यसले गर्दा स्वास्थ्य र शिक्षामा लगाएको कर। अब अर्को सरकारले के गर्यो, मेरो देश जलस्रोतको धनी, जताततैबाट बिजुली उप्रिँदैछ, हिजो झोलामा खोला थिए, अहिले खोला बिजुलीमा परिणत भयो, उज्यालो संसार आयो भन्दै जाँदा सबैले इभी गाडी किन्नमा प्रोत्साहन गरे। अहिले हेर्नुहोस् त अब बिजुलीको अवस्था के भयो।
इभी गाडीमै तपाईँको चाहिँ महँगो हुने भयो, बिजुली 5% भए बढाए,
अनि एउटा सामान्य मान्छे, जो मान्छे तराईमा बस्छ, त्यसले फ्यान खोल्नु पर्यो, खाना पकाउनु पर्यो, एउटा कुलर पनि राख्नु पर्यो होला, अनि जम्मा 50 युनिट मात्रै उठ्छ बिजुली। सामान्य उसको, उसले एकदम लग्जरियस मनोरञ्जन केही पनि नगरिकन नानीले पढ्नु पर्यो होला, रातभरि अध्ययन त गर्नु पर्यो, पर्यो परेन, बत्ती त बाल्नु पर्यो।
उठ्दैन, बत्ती त बाल्नु पर्यो।
त्यो एउटा बालकले पढेर बत्ती बाले बापत सरकारलाई कर तिर्नुपर्ने, ट्याक्स तिर्नुपर्ने, उसले तिरिराखेको भन्दा एक्स्ट्रा तिर्नुपर्ने, भ्याट लगाइकन तिर्नुपर्ने भनेपछि यसमा
यो बुझाइ चाहिँ कस्तो हुन्छ? अब यदि प्राइभेट स्कुल प्राइभेट कलेजमा पढ्नेहरूले 3% तिर्नलाई उसलाई गाह्रो हुँदैन, त्यो भनेको त 3% लगेर त यो चाहिँ सार्वजनिक सेक्टरकै उत्थानका लागि प्रयोग हुने त हो नि, सार्वजनिक विद्यालय सार्वजनिक शिक्षाकै उत्थानको लागि प्रयोग हुने त हो नि। 10,000मा 300 रुपियाँ बढी तिर्लान्, त्यो कुन ठुलो कुरो भयो र, त्यति बर्डन त लिन सक्छ नि भन्ने किसिमको एउटा बुझाइ पनि छ।
त्यो गलत हो।
त्यसलाई यसरी हेर्न सकिन्छ कि सकिँदैन?
होइन, तपाईँ र मैले दुईवटा, तपाईँ सरकारी स्कुलमा पढाउनु भयो, म प्राइभेट सरकारीमा पढाउन पाइनँ, प्राइभेट खोलेँ मानौँ, एउटै घरको परिवारको दुईजना मान्छे। अब म चाहिँ अब सरकारी कलेजमा सरकारी हस्पिटलमा जाँदा पनि मैले पहिले भित्र पस्दा पस्दै मरे पनि के गर्नु पऱ्यो, पहिले ट्याक्स तिरेर मर्नु पऱ्यो। हस्पिटलमा गएर मरिन्छ भने पहिले ट्याक्स तिरेर मर्नु पऱ्यो। एक्सिडेन्ट भयो भने पहिले ट्याक्स तिरेर बिल काटेर भित्र पस्नु पऱ्यो। एउटा विद्यार्थी पढ्न पाएन मानिलिउँ, बानेश्वरको एउटा सम्भ्रान्त स्कुलले एउटा प्रजा जातिको एउटी छोरी मान्छे 7 कक्षामा भर्ना गर्न जाँदाखेरि फेल गरेर पठाइदियो सरकारी स्कुलले। त्यो नानी रुँदै म भाँडा माझेर पढ्छु, म पढ्न आएको, गाउँ चाहिँ मरे पनि जान्न, बरु आत्महत्या गर्छु भन्यो। तपाईँलाई कुनै दिन त्यो नानी यो टेबलमा ल्याइदिए भन्नुहुन्छ भने म ल्याइदिन्छु। त्यो नानीलाई एउटा स्कुलले ल म 2000 चाहिँ तिर्नुपर्छ महिनाको, यति चाहिँ के खोजीमेली गर, बरु तिमीलाई एक्स्ट्रा काम पनि दिन्छु, पढ नि त भनेर भनौँ। सामान्य 2000 लिएर पढाउने भनेको गरिबै स्कुल हो त्यो पनि, तर त्यो नानीले पनि ट्याक्स तिर्नु पर्यो पढे बापत। त गरिबका लागि शिक्षा, गरिबका लागि स्वास्थ्य हो नि त। त्यसो हो भने सरकारले किन बुढा नीलकण्ठ जस्तो, गण्डकी बोर्डिङ जस्तो,
2000मा 60 रुपियाँ त पर्यो नि भन्ने किसिमको बुझाइ छ नि, त्यसरी मान्ने कि नमान्ने, त्यो कुरालाई मान्ने कि नमान्ने?
होइन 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 होइन, त्यो नमान्ने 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 नमान्ने। किन नमान्ने भने बेसिक राइट, फन्डामेन्टल राइटभित्र कुनै पनि कुरा के निजी विद्यालयहरू सञ्चालन गर्नु, निजी उद्योग सञ्चालन गर्नु अपराध हो? अपराध गरेको हुनु उनीहरूले। त्यसो भए सरकारले सबै व्यवस्था गर्नु पऱ्यो नि।
सम्पूर्ण कुराहरूलाई राष्ट्रियकरण गरौँ अनि काम पनि सरकारको, माम पनि सरकारको, दाम पनि सरकारको गरे भइहाल्यो त। नभए मोडलको रूपमा हरेक जिल्लामा 77 जिल्लामा बुढा नीलकण्ठ र गण्डकी बोर्डिङ जस्तो एउटा एउटा विद्यालय बनाइनेछ भनेर बजेटमा कहाँनिर आयो? त्यो गाउँको मान्छेले गाउँमै सुविधा सम्पन्न विद्यालयमा पढ्न पाउनु पर्थ्यो नि त। बुढा नीलकण्ठले सरकारले चलाएको स्कुलले फिस किन लिएको?
तैँले 2000मा यदि 60 रुपियाँ एक्स्ट्रा तिर्न सक्दैनस् भनेदेखि त सरकारीमा जा भनेर भन्न खोज्या।
यहाँ सुन्नु, होइन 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 सरकारले होइन होइन सरकारले चलाएको बुढा नीलकण्ठ विद्यालयले शुल्क लिएर किन पढाएको त? निःशुल्क पढाउनु पर्थ्यो।
फेरि
त्यहाँ यहाँ सुन्नु, जग्गा सरकारको, शिक्षक सरकारको, सुविधा सरकारको, व्यवस्थापन सरकारको भएपछि त्यो पैसा किन लिनुपर्ने? उदाहरणको लागि मात्रै भनेको मैले।
त्यसलाई प्रोग्रेसिभ ट्याक्सेसन लगेर जोड्नु मिल्दैन।
अनि त्यसले गर्दा
अब उहाँ फिनल्यान्डमा यस्तो छ अरे, उतातिर नेदरल्यान्डमा यस्तो हुन्छ अरे, प्राइभेटले यसरी तिर्छन् रे भनेर उदाहरण दिन्छन् के।
होइन ए बाबा विदेशमा त सुविधा पनि छ नि त, विदेशमा सुविधा पनि छ त। मैले कर तिरेको पैसाले मैले ऊ चाहिँ के पाएँ त? हस्पिटल जाँदा लाइन लाग्नु परेन कि? हस्पिटल जाँदा मलाई काहीँ छुट भयो कि? मैले तिरेको ट्याक्सले म त मानिलिउँ मैले काम गरेँ बापत त म ट्याक्स तिर्छु मेरो पेनबाट।
त्यो त इन्फ्रास्ट्रक्चर डेभलप भइसकेपछि अनि त्यसपछि सुविधा गरिहाल्छ नि।
अनि कहिले हुन्छ, कहिले कुन जुगमा हुन्छ?
त्यही कारणले गर्दा अहिले चाहिँ त्यो बर्डन सेयर गरौँ भन्न न खोज्या हो।
होइन, कुन जुगमा हुन्छ त? यत्रो प्रोग्रेसिभ सरकार आयो, युथहरूको सरकार आयो, सबै कुरा राम्रा हुँदै आएका थिए। हेर्नुहोस्, राम्रालाई सल्युट गर्नुपर्छ, फेरि विरोधका लागि विरोध गर्नु हुँदैन। कुनै चिज पोजिटिभली सिस्नुले पोल्छ भनौँ भने सिस्नु औषधि पनि हो नि, सिस्नु औषधि पनि हो नि, खाना जान्नु पऱ्यो नि त। त्यस्तै गरेर सरकारले म्यान्डेट पायो, सम्मान गर्नुपर्छ। राम्रा कुरा ल्याएका छन्, ती काम नलाग्ने सब चाहिँ नामका लागि खोलेका सङ्घ संस्थाहरू मर्ज गरेर यता ल्याएर चाहिँ जनतालाई सुख दिन्छु भने त राम्रो कुरा हो। तर कृषिको लागि एउटा कृषि लाइब्रेरी कहीँ खोलियो? छैन। कृषिको लागि प्रोजेक्ट यत्रो जग्गा बाँझै छ,
2 करोड लगानी गर्नेहरूलाई त छ नि त फेरि सुविधा।
यतिजना युवालाई चाहिँ यस्तो खालको कृषि गरेर काठमाडौँ वरिपरि जम्मा
2 करोड कसैले लगानी गर्न चाहन्छ भनेदेखि त 40%सम्म छुटको व्यवस्था त गरेको छ नि त।
छुट चाहिँ छ नि, त्यो लिने प्रोसेस चाहिँ के छ त? अरू 40 बुझाउनु पर्ने घडी आउँछ, कहाँबाट खोजेर ल्याएर बुझाउनुहुन्छ पहिले? त्यसले गर्दाखेरि अभ्यास चाहिँ गर्न खोजेको हो, तर त्यो अभ्यास चाहिँ कतिखेर लागु हुन्थ्यो भने जब जनता सक्षम छन्, जब जनतालाई घाँसबास कपासको रोजीरोटीको बिहान बेलुकाको हातमुख जोड्ने समस्याबाट टाढा छन्, सजिलोसँग हातमुख जोड्न सके, त्यतिखेर ट्याक्स पनि तिर्नुपर्छ, राज्यलाई विकास पनि गर्नुपर्छ। तर अहिले जनता सडकमा छ, सडकमा भएर सरकारी स्कुलमा पढ्न ठाउँ नपाएर प्राइभेट स्कुलमा जान खोज्छ। प्राइभेट स्कुलमा पनि उसले तोकेको घटाएर ल मानिलिउँ न 5000 ठाउँमा 1000 तिर्यो भने नि 1000को पनि ट्याक्स त लाग्यो त उसलाई। ऊ धरतीमा ऊ नेपालमा जन्मिनु अपराध हो।
लाग्यो लाग्यो।
उसले पढ्न पाउने अधिकार नभए त्यस्तो खालको निडी पिपुलहरूलाई चाहिँ फलाना ठाउँमा लगेर पढाइन्छ है भनेर सरकारले घोषणा गर्नु पर्दैन? त्यस्ता विद्यालयहरूको क्लस्टर क्लस्टर बनाइदिनु पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? त्यसले गर्दाखेरि सबै जनताले गर्छ, हामी राज्य गर्छौँ चाहिँ भएन। जनतासँगै हातेमालो गरेर जनताका मार्का पनि बुझेर त हामीलाई 10% 15% स्कलरसिप दिनुपर्छ, दिउँ त। त्यो करोडमा हिसाब गरौँ न, अरबमा आउँछ देशभरिका।
यो प्राइभेट विद्यालयले चाहिँ दिन सक्छ कि सक्दैन? अब जस्तै 2000 रुपियाँ तपाईँले भन्नुभयो नि, 2000 रुपियाँ लिएको छ भनेदेखि त्यसबाट 3% चाहिँ तपाईँहरूले काटेर दिने,
होइन नि, यहाँ सुन्नु न, यहाँ सुन्नु न, निजी होइन, निजी दिँदैनौँ हामी, त्यो चाहिँ सकिँदैन। बरु होइन, 60 रुपियाँ चाहिँ कहाँबाट आउँछ?
60 रुपियाँ त हो नि।
एकजनाको 60 रुपियाँ हो, एकजनाको 60 रुपियाँ हो। तपाईँ कतिजनाको तिर्दै हुनुहुन्छ? 500 छ भने कति भयो? 500 छ स्टुडेन्ट छ भने कति भयो महिनाको?
अनि 1940 त यताबाट लिन लिएकै छ नि त, 60 रुपियाँ पो त राज्यलाई तिर्ने हो त।
अनि होइन, घर भाडा कसले तिर्दिन्छ? टिचरलाई स्यालेरी कसले दिन्छ? त्यहाँ वेब इक्विपमेन्टहरू, सिसी क्यामेरादेखि लिएर सबै अरूलाई प्रतिस्पर्धा गर्न सक्ने शिक्षा कहाँबाट ल्याउनुहुन्छ? सरकारले लगानी गरेको 33,000 पर स्टुडेन्टको जुन लगानी छ नि, त्यति प्राइभेट स्कुललाई दियोस् न, आनन्दले हामी एक रुपियाँ पनि नलिकन पढाउन सक्छौँ।
अर्को एउटा हुन त अब समयको अलि अन्त्यतिर आइरहेको छौँ होइन, 5सम्म चाहिँ परीक्षा नलिने भनेर अघि तपाईँले परीक्षाको प्रसङ्ग पनि जोड्नुभयो नि, खुरु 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 पास गराउँदै पठाउने अनि पछि चाहिँ त्यसले चाहिँ रेट्रोस्पेक्टमा अप्ठ्यारो पार्छ भन्ने किसिमको अप्ठ्यारो केही पार्छ 5सम्म परीक्षा नलिँदा?
अब त्यो चाहिँ कुरो यसो छ, टिचर ट्रेन हुनुहुन्छ भने चाहिँ यो सजिलो, परीक्षा नलिने अवधारणा, जसमा 9वटा इन्डिकेटर छन्, 9वटा इन्डिकेटर पुरा गरिसकेपछि अघि तपाईँले पढ्न सक्छन् भन्नुभयो नि, त्यो सबै उसका सक्षमता पुरा गर्दै जाने, सुनाइ बोलाइ पढाइ लेखाइ, अघि लिसनिङ स्पिकिङ रिटर्न राइटिङ सबै कुरा उसले जान्ने भइसकेपछि त्यसका ती सक्षमता पुरा गर्दै गर्दै लगेपछि निरन्तर मूल्याङ्कनमा कन्टिन्यू एसेसमेन्ट गरेर त्यो विद्यार्थीलाई माथिल्लो कक्षामा चढाउने भन्ने सिद्धान्त नराम्रो छैन। तर त्यसलाई व्यवहारमा ढाल्दा नेपालमा त्यो सबै कुरा बुझेको कति शिक्षकहरूलाई तालिम दिन सकेको छ राज्यले, कति शिक्षकहरूलाई स्तर उन्नति गरेको छ। अहिले सामान्य त्यो कर्मचारीहरू रोइरहेका छन्, स्कुलका कर्मचारीहरू कुनै चिजले एड्रेस गरेको छैन, राहत शिक्षकहरूलाई कुनै कुराले एड्रेस गरेको छैन, होइन, ती अस्थायी शिक्षकहरूको एड्रेस भएको छैन। अनि ती चिजहरूलाई अहिले एकैचोटि भोलि नै गर्दा चाहिँ अब हुन चाहिँ 3 घन्टामा एक वर्षको मूल्याङ्कन हुँदैन। त्यो नहुने कारणले यो कार्यक्रम चाहिँ नराम्रो छैन।
अपग्रेड गर्ने भन्ने कुरा गरियो।
तर ल काठमाडौँमा बसेका साथीभाइहरूले त सजिलैसँग गर्नुहुन्छ होला, अलि सहरमा बसेका बाहिर पनि सहरमा बसेकाले गर्नुहोला। तर हामीले त यो मात्रै होइन नि त, दूर दराज पनि छ नि, हरेक घर घरबाट उठ्नु पऱ्यो, बस्ती बस्तीबाट उठ्नु पऱ्यो, गाउँ गाउँबाट उठ्नु पऱ्यो, टोल टोलबाट उठ्नु पऱ्यो। शिक्षा भनेको त सबैको पहुँचमा र सबैसँग सक्षम हुनु पऱ्यो। त्यतिखेर चाहिँ अलिक काहीँ गाह्रो पर्छ कि,
दूरदराजमा कहाँनिर गाह्रो पर्छ
काहीँ गाह्रो पर्छ कि। तपाईँ तराईका विभिन्न ठाउँमा हेर्नुहोस् न, पाठ्यक्रम छैन, पाठ्यक्रम नभइकन पाठ्यपुस्तक त आवश्यकै होइन, पाठ्यक्रम हेरेर पढाउन सक्ने शिक्षकलाई सक्षम बनाउन तालिमको व्यवस्था गर्ने र त्यसलाई फलोअप गर्न त राज्यले सक्नु पर्यो नि।
भन्नाले कस्तो किसिमको? लगभग फेरि पनि अलिकति अब एम्बिसनलाई नै जोडौँ होइन। एम्बिसनमा चाहिँ अब के छ, नयाँ केही त्यस्ता चाहिँ विद्यार्थीहरूको लागि आकर्षण छ कि अथवा चाहिँ विद्यार्थीहरू कुन कुन रूपमा चाहिँ इनरोल हुने एम्बिसन एकाडेमीमा?
अब हामीले भन्नुपर्दाखेरि हामी वर्षमा 4 जना जति डक्टरहरू, 25 जना जति इन्जिनियरहरू, अनि सिए त साह्रै धेरै फेरि उत्पादन गरिरहेछौँ। अब अब्बल भएर नै त्यसरी निस्किनुभयो। परीक्षाको रिजल्ट हाम्रो 98% छ, 100 होइन। कसैले जरो होला के गर्ला कसो हुन्छ, 100मा 100 भन्नु चाहिँ अलि मुख लाग्दैन।
मिल्दैन,
98% जतिखेर आएर हेर्दा नि हुन्छ।
त्यो सत्यता हो।
जे सत्य छ त्यही बोल्नु।
100मा 100 जसले भन्छ सम्भवतः त्यो चाहिँ असत्य कुरा हो।
त्यो त गाह्रो छ, गाह्रो छ त्यहाँ चाहिँ, तर 98% चाहिँ हो, एनी टाइम आएर हेर्न सकिन्छ।
इनरोल कसरी हुने?
अनि इनरोलको लागि यसो छ, अब अन्त चाहिँ क्याम्पस प्रमुख भेट्न, डाइरेक्टर भेट्न अफिसमा धाएर कुरेर वेटिङ गरेर बस्नुपर्छ। हाम्रो चाहिँ पालेलाई भन्दा पहिले प्रिन्सिपललाई भेटिन्छ। जो आउनुहुन्छ पहिले प्रिन्सिपललाई भेट्नुहुन्छ, अनि पाले कता छ अनि खोज्ने हो। त्यसले गर्दा हामी विद्यार्थीसँग ग्राउन्डमै बस्छौँ, ठाउँ नभएर होइन। हामी उनीहरूसँग प्रत्यक्ष इन्भल्भ हुन्छौँ, उनीहरूको दुःख सुन्छौँ, उनीहरूको व्यथा सुन्छौँ, उनीहरूको अभ्यास।
उनीहरूको सेन्टिमेन्ट बुझ्ने प्रयास हुन्छ
अब कोही कोही त बाटामा विभिन्न घटना हुन्छ, दुर्घटना हुन्छ, अन the spot principal कहाँ गएर आदेश लिएर अनि त्यो ठाउँमा पुग्दा ओर्दा त ठुलो अप्ठ्यारो परिसक्छ अहिलेको अवस्थामा। त्यतिखेर हामी अन the spot आफै, त्यसले गर्दा वातावरण पारिवारिक छ, टिचरहरू क्वालिफाइड हुनुहुन्छ, भवनहरू सफिसियन्ट छ, शुल्क अत्यन्त न्यून छ। 60-65 हजार भनेको ठुलो शुल्क होइन जस्तो लाग्छ मलाई 11-12मा।
अहिलेको बेलामा।
अनि अरूलाई जस्तो हामी ढाँट्दैनौँ, फेरि 11मा जुन शुल्क लिन्छौँ 12मा जाँदा त्योभन्दा 500 कम पर्छ, किनभने रजिस्ट्रेसन गर्नु पर्दैन नि, 11मा भयो नि, कुरो बुझ्नुभयो नि। अब कसै कसैले साथीहरूले चाहिँ 12मा गएपछि सट्ट उठाइदिने, त्यसले गर्दा वातावरण राम्रो छ। आउनुहोस्, अहिलेसम्म तपाईँहरूले हामीलाई विश्वास गर्नुभएको छ र विश्वास गरे अनुसारको नतिजा पनि हामीले दिएका छौँ।
हस्
अझै हजुरहरू सँगसँगै हजुरहरूकै साथमा हजुरहरूकै नानीबाबुसँग हामी रमाएर खेल्न चाहन्छौँ र सक्षम मान्छे, राम्रो मान्छे बनाएर निकाल्छौँ।
हस्, धेरै धेरै धन्यवाद सर।
हामी ठुलो मान्छेभन्दा पनि राम्रो मान्छे र असल मान्छे बनाउने प्रयत्न गर्छौँ। एकचोटि एम्बिसन एकाडेमीलाई विश्वास गरेर हेर्नुहोस्।
बुझौँ। हुन्छ, हस् हस् सर, हस्, धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद।
हस्त नमस्कार, म देवी घिमिरे।
हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार आइदिनु भयो, धन्यवाद यहाँलाई। दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law.
Omega Higher Secondary School, Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus, Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar. Accelerate towards your professional career.